भने अनि तिमी कहाँ भने म अनामनगर, तिमीलाई आउन कति बेर लाग्छ भने 15 मिनट लाग्छ भन्दा ऊ 5 मिनटमा आइपुग्छ। त्यही मान्छे बिहे गरेको पर्सिपल्ट चाहिँ कति कहिले आइपुग्छ, आइहाल्छु के भन्छ, 2 घन्टापछि आइपुग्छ। त्यहीँबाट सुरु हुन्छ क्या जस्तो लाग्छ क्या।
त्यस्तो मन पराउने भन्दा नि अब सबैले अब परिवारहरूले यतिको घर केटा हुन्छ भन्ने कुरा भयो होइन, उहाँले नै अब हुन्छ भनेर अब भयो।
अनि एकैचोटि सेटमा जाँदाखेरि प्रियङ्का चोपडा पनि मैले चिनिनँ। एक्टिङ सेक्टिङ गरियो, रणवीरलाई चिनेँ होइन, एक्टिङ गरियो। एक्टिङ गरेर त्यो दिनको सुटिङ सिद्धेपछि जब मेकअप गरेर उनको ड्रेस चेन्ज गरेर फर्किसकेपछि ए प्रियङ्का रहेछ भन्ने लागेको मलाई। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी।
प्रायः कहिले काहीँ मलाई चाहिँ रिस उठ्छ होइन, उहाँले अलिकति ड्रिङ्क गर्नुभएको बेला चाहिँ अलिक कुरा मिल्दैन।
एक्टिङै गर्दैन तर हाइट छ, ज्यान चिटिक्क छ भने त्यसलाई बढी पैसा दिने हुन्छ। जो मेहनत गर्छ त्यसलाई चाहिँ खासै पैसाको कुरा हुँदैन। र पनि
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ आज को हुनुहुन्छ भनेर। पक्कै पनि नेपाली सिने वृत्तका एक होनहार कलाकार हुनुहुन्छ। विशेष गरी उहाँले आफ्नो अभिनयको जादु छर्नु भएको छ नेपाली चलचित्रमा, त्यस्तै गरी हिन्दी चलचित्रमा पनि उहाँले जादु छरिसक्नु भएको छ। नेपालको नाम बलिउडसम्म पनि आफ्नो नाम पहिचान बनाइसक्नु भएको छ र देशको नाम पनि पहिचानको दौडानमा लगेर आफ्नो नाम चाहिँ अगाडि बढाइसक्नुभएका भोलाराज सापकोटा, यानि कि नेपालमा चरित्र अभिनय गर्ने अहिले एकदमै राम्रो कलाकारको रूपमा हामीले पाइरहेका छौँ। तपाईँहरूले हेरिसक्नु भएको छ। त्यसै गरी उहाँको धर्मपत्नी हुनुहुन्छ यमुना गौतम सापकोटा, त्यस्तै गरी छोरी हुनुहुन्छ सुपला सापकोटा।
सापकोटा।
तपाईँहरू सबैलाई स्वागत।
धन्यवाद, एकदम आराम छु।
सन्चै हुनुहुन्छ दाजु? के छ, दौडधुप एकदम छ, चलिरहेछ, सिनेमा हलमा पनि तपाईँ देखिराख्नु भएको छ होइन?
त्यही हो, सिनेमाको काम पनि भइरहेछ, पढाउने कामहरू पनि भइरहेछ, त्यही हो, जस अभिनयसँग सम्बन्धितै काम भइरहेछ।
यो जोडी चाहिँ ठ्याक्कै होइन, आज त विशेष अभिनयको भन्दा पनि यो जोडीकै चर्चा गरौँ होइन।
हजुर
तपाईँहरूको मायाको चिनो पनि हुनुहुन्छ सँगै साथमा होइन।
हजुर।
यो जोडी कसरी जुर्यो?
यो जोडी चाहिँ अब के भाग्यले जुराएको भन्नुपर्छ होइन। मैले त्योभन्दा अगाडि उनलाई देखाएको थिएन, उनले मलाई पनि देखाएको थिएन। बिहेको कुरा हुने भयो अनि त्यसपछि गइयो, मागियो, बिहा गरियो,
पहिलोचोटि नि मागेर बिहे गरिहाल्नु।
मागेर बिहा गऱ्यो।
पहिलोचोटि नि हेर्न जानुभएको दिदीलाई नि हो?
होइन, हेर्ने हिसाबले त कुरा त धेरै ठाउँमा आएको थियो, तर हेर्न जानु चाहिँ पहिलोचोटि यतै गएको।
पहिलो भेटमै नजर जुध्यो,
नजर चुत्यो नै भन्नु पऱ्यो।
कस्तो लाग्यो त्यो पहिलो भेटमा?
उहाँ म चाहिँ दाजुको विवाह थियो अङ्कलको छोराको, अनि भोलिपल्टको पार्टी थियो, अनि त्यहाँ जाने तयारीमा थिएँ। उहाँहरू अनि हेर्न आउने रे भन्नुभयो बुवाहरूले मम्मीहरूले, अनि आउनुभयो। त्यही दिनमा फिक्स भयो। अनि
तपाईँलाई मन पराएको जस्तो भोला दाइले चाहिँ मन पराउनु भयो भन्ने थाहा पाएपछि कस्तो लाग्यो त्यो?
त्यस्तो मन पराउने भन्दा नि अब सबैले अब परिवारहरूले यतिको घर केटा हुन्छ भन्ने कुरा भयो होइन, उहाँले नै अब हुन्छ भनेर अब भयो। अनि हजुर कुरा फिक्स भयो।
त्यस पछाडि बिहे भयो। कति वर्षको बिहे भएको?
अनि मेरो 23 ए बिहा भएको चाहिँ 9 वर्ष।
बिहे भएको
9 वर्ष भयो।
9 वर्ष भइसक्यो। 23 वर्षको उमेरमा बिहे भयो।
हजुर हजुर।
भोला दाइ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म भनौँ न कति थिएँ होला, 31।
31 वर्षको।
हजुर, 31, 30, 31, त्यही हो,
अलिकति ढिलै गर्नुभएको रहेछ नानी।
ढिलै गरेँ।
अनि कहाँ कहाँ पढ्नुहुन्छ?
Aruna International Academy.
अनि कतिमा पढ्दै हुनुहुन्छ?
3।
मम्मी बाबाहरूको बारेमा भनिदिनुहोस् न। मम्मी चाहिँ के गर्न बढी रुचाउनुहुन्छ घरमा?
म्याम पकाउनुहुन्छ।
मलाई खुवाउनुहुन्छ, स्कुल पठाउनुहुन्छ,
होमवर्क सिकाउनुहुन्न?
म सिकाउनुहुन्न?
हुन्छ।
हुन्छ? कतिको जान्ने हुनुहुन्छ त मम्मी?
अलिअलि।
अलिअलि। अब चलचित्रको दौडानमा चाहिँ कति वर्ष भयो ठ्याक्कै पर्दामा चाहिँ प्रवेश गर्नुभयो?
पर्दाकै हिसाबले त मेरो थुप्रै वर्ष भयो। पर्दा भन्नाले ठुलो पर्दा भन्ने थिएन। मैले लगभग स्कुल पढ्दै भिडियो फिल्म खेलिसकेका थिएँ।
हजुर,
अनि त्यसपछि एसएलसी सँगसँगै एउटा सिरियल पनि गरिसकेका थिएँ। ठुलो पर्दाको हिसाबले चाहिँ मेरो पहिलो फिल्म भनेकै सानो संसार हो।
सानो संसार।
हजुर,
सानो संसारले एउटा ठुलो प्लेटफर्म जुराइदियो होइन?
जे होस् त्यसमा सानै रोल थियो, सुरु चाहिँ त्यहीबाट भएको हो मेरो।
त्यस पछाडि निरन्तर रूपमा
होइन, निरन्तर गरिनँ। फेरि म गुरुकुलमै थिएँ होइन, गुरुकुलमा त्यसपछि अनि गुरुकुलमा हुँदा हुँदै उता इन्डियन फिल्ममा गरियो। त्यसपछि आएर 2 वर्ष ग्यापपछि अनि रेगुलर भनौँ न।
तपाईँलाई त बर्फी होइन, रणवीर कपुरसँगको अभिनय गर्ने एउटा नेपाली अभिनेता को छ त भन्दाखेरि नाम पनि रह्यो होइन, पहिचान पनि बनायो बर्फीमा होइन। त्यो चाहिँ अफर कताबाट आएको थियो या त छनौट केही भएको थियो नेपालबाट त्यस्तो?
होइन, अफर भन्दा पनि अडिसन भएको थियो कलकत्तामा। अनि कलकत्तामा अडिसन हुँदा चाहिँ मलाई प्रशान्त रसाइलीले त्यहाँ अडिसन छ जानु भन्नुभएको थियो। त्यसपछि म यहाँबाट कलकत्ता गएँ, फर्स्ट अडिसन पास भएँ। त्यसपछि फेरि आएँ, मुम्बई गएँ, सेकेन्ड अडिसन पास भएपछि त्यो सौभाग्य जुरेको भनौँ न मलाई
सौभाग्य पनि जुऱ्यो र गर्ने अवसर पनि मिल्यो र त आफ्नो काम पनि देखाउने मौका मिल्यो।
मौका मिल्यो। हजुर हजुर।
कस्तो लाग्यो त्यतिखेर रणवीरसँग अभिनय गर्दैछु होइन, पक्कै पनि प्रियङ्का चोपडासँग गर्दैछु होइन?
मलाई सुरुको दिन चाहिँ प्रियङ्का चोपडा पनि थाहा थिएन, रणवीर कपुर पनि छ भनेर भनेको थिएन, किनभने मलाई अडिसन लिए न हिन्दी फिल्म भन्ने थाहा थियो, न मलाई हिरोको नाम भनेको थियो, न हिरोइनको नाम, फिल्मको नाम धरी भनेको थिएन मलाई होइन।
एउटा हिन्दी फिल्म भन्ने थाहा थियो
अनि एकैचोटि सेटमा जाँदाखेरि प्रियङ्का चोपडा पनि मैले चिनिनँ। एक्टिङ सेक्टिङ गरियो, रणवीरलाई चिनेँ होइन, एक्टिङ गरियो। एक्टिङ गरेर त्यो दिनको सुटिङ सिद्धिएपछि जब मेकअप गरेर उनको ड्रेस चेन्ज गरेर फर्किसकेपछि ए प्रियङ्का रहेछ भन्ने लागेको मलाई। त्यति बेलासम्म प्रियङ्का चोपडा छ भन्ने पनि थाहा थिएन मलाई।
दार्जिलिङको त्यो माहौलमा होइन?
होइन, दार्जिलिङ होइन, दार्जिलिङमा कम सुटिङ भयो, बढी चाहिँ मुम्बईमै भयो।
मुम्बईमा भयो, मुम्बईमा बढी भयो।
हजुर, मुम्बईमा बढी भयो।
त्यो देखाइएको थियो नि तराईको बस्ती जस्तो एउटा त्यो चाहिँ रणवीरको सिनहरू देखाइएको थियो, त्यो चाहिँ कहाँको
त्यो चाहिँ सिलगढीदेखि 1 घन्टा जति माथि आइसकेपछि भित्र एउटा गाउँमा पुरा नेपाली बस्ती रहेछ, त्यो ठाउँको हो।
त्यो ठाउँमा?
हजुर
अनि कस्तो लाग्छ अहिले श्रीमानले अभिनय गरेका चलचित्रहरू हेर्न पनि जानुहुन्छ होला होइन यमुनाजी? कस्तो लाग्छ श्रीमान एउटा कलाकारको रूपमा पाउँदाखेरि, एउटा हस्बेन्डको रूपमा पनि र हस्बेन्डै कलाकारको रूपमा पाउँदाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ नि।
कहिलेकाहीँ के छ मनमुटाव हुन्छ के त
त्यस्तो हुँदैन मनमुटाव भन्ने। प्रायः कहिले काहीँ मलाई चाहिँ रिस उठ्छ होइन, उहाँले अलिकति ड्रिङ्क गर्नुभएको बेला चाहिँ अलिक कुरा मिल्दैन अनि रिस उठ्छ। अनि उहाँ चाहिँ रिसाउन जान्नुहुन्न, धेरै जस्तो चाहिँ मै नै हो रिसाउने, आफै फकाउन जानुपर्छ फेरि।
फकाउनुहुन्छ?
हजुर
अब उहाँ रिसाउँदै नरिसायो भने त तपाईँले पनि फकाउनु।
हजुर।
उहाँले ड्रिङ्क गर्दा चाहिँ तपाईँलाई अलिक मन पर्दैन, त्यो छोरी मान्छेको स्वभाव पनि होला एउटा होइन?
होला।
अब त्यो झगडा गर्दै ताका अब भोला दाइले गीत पनि गाएर पोस्ट गरिराख्नु भएको हुन्छ होइन, कहिलेकाहीँ गीत गाएर फकाउने गर्नुहुन्छ नि तपाईँले?
पकाउनुहुन्छ, गीत गाउनुहुन्छ,
उहाँले सबैभन्दा बढी गुनगुनाइराख्ने या त गाइराख्ने गीत चाहिँ कुन हो?
प्रायः जुन पनि गाइरहनुहुन्छ उहाँले। हजुर।
नानीले कुन सुन्नुभएको छ? बुवाले गाउनुभयो, आमाले गाउनुभयो?
अल्झ्यो कि क्यारे पछि।
अल्झेछ क्यारे पछि। अब सुन्नु ल बुवाको मुखबाट है। नानी र दिदीले चाहिँ ताली बजाउने होइन, दाइले गीत गाउने।
गाउने अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, सल्लाह जयामा हो सुसाइरहिन्, सल्लाह जयामा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा।
तपाईँको पछ्यौरी चाहिँ यमुनाजीसँग अल्झियो होइन, मनको पछ्यौरी होइन?
हजुर हजुर हजुर।
त्यस पछाडि यो यात्रा कति वर्ष भइसक्यो?
9 वर्ष भयो।
9 वर्ष।
हजुर।
9 वर्षमा अब कहिलेकाहीँ फाटाफुट्टा त परिहाल्छ होइन, अगुल्टो पनि ठेस नलागिकन बल्दैन होइन?
पर्छ पर्छ, बल्दैन
ठ्याक्कै यो तपाईँलाई छोडेर जान्छु भनेर चाहिँ कुनै दिन परेको छ त्यसरी टाकाटुका?
त्यो परिरहन्छ। त्यो दुई तिनवटा चाहिँ चिनारी, दुई तिनवटा चिनारी रहेछ। मैले नाम नभनौँ, सेलिब्रेटीहरूको पनि इन्टरभ्यूहरू हेरिरहेको हुन्छु, महिला पुरुष सबैको होइन।
अब त्यो हुन्छ, ठाकठुक हुन्छ, तर ठाकठुक हुँदा पनि मैले पनि कहिलेकाहीँ गल्ती गरे हुनसक्छु, मबाट पनि गल्ती हुन्छ, तर त्यो गल्तीको मैले भोलिपल्ट रियलाइज गरेँ भनेदेखि चाहिँ त्यो ठाकठुकले केही पनि गर्दैन जस्तो लाग्छ मलाई।
सरी भन्नुहुन्छ कि I love you भन्नुहुन्छ कि के भनेर फकाउनुहुन्छ त?
म माया गरेर फेरि देखाउनु नजान्ने मान्छे म चाहिँ।
हो, अहिलेसम्म भनेपछि यो 9 वर्षको दौडानमा कहिले पनि तिमीलाई माया गर्छु, I love you होइन हुन्छ नि श्रीमतीलाई भन्ने होइन, नजिकबाट के अरे तिमीलाई बुझ्न चाहन्छु या त माया दर्शाउन चाहन्छु, केही छैन।
त्यस्तो मबाट भएन, सोद्धा हुन्छ।
त्यो चाहना चाहिँ हुन्छ हुँदैन बुढाले कहिले काहीँ माया देखाइदियोस् होइन?
कहिलेकाहीँ अब त कहिलेकाहीँ अब म रिसाएँ भने आफै फकाउन आइदिनु भयो भने हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ, तर आउनुहुन्न कहिले पनि, मै हो जाने।
तपाईँ नि हो जाने।
हजुर।
अनि नानीको कारणले चाहिँ कतिको झगडा हुन्छ? कहिलेकाहीँ बच्चाहरू चुलबुले हुन्छन्, चञ्चले हुन्छन् होइन, कति कुराहरू बुवालाई मन नपर्ला, कति कुरा आमालाई मन नपर्ला, नानीले चर्चा गरिरहेको हुन्छन् या त भनेको टेरिराखेको हुँदैनन्, त्यतिखेर चाहिँ कतिको हुन्छ दुईजना बिचमा डिस्कस चाहिँ?
त्यस्तो त छैन, छैन।
छैन।
अहिलेसम्म भएको छैन।
नानी
बच्चा पनि
नानीलाई सोधौँ है, अब कसले बढी गाली गर्नुहुन्छ त्यो तपाईँलाई भन्नु त?
मम्मीले।
मम्मीले हो? बाबाले बढी माया गर्नुहुन्छ हो? मम्मीले चाहिँ के कारणले गाली गर्नुहुन्छ त्यो भन्नु न?
के गर्दाखेरि
किन?
मोबाइल बढी खेलाउँदा,
होमवर्क नगर्दा
होमवर्क नगर्दा, यस्तै यस्तै कारण होइन। अब माया दर्शाउनै नजान्ने भन्नुभएको छ होइन, यो ठ्याक्कै तपाईँले विवाह गर्नुभन्दा अगाडि त लभ गर्नुभएको थियो कि थिएन?
हजुर, थिएन, अहिलेसम्म लभ गरेको छैन,
थिएन। भनेपछि माया दर्शाउन नजान्नु भएको कारण त्यो पनि होला होइन?
त्यो पनि हुनसक्छ।
अब ठ्याक्कै यो कुरा यहाँ होइन,
अर्को कुरा चाहिँ के भने मलाई फेरि लागेको कुरा त्यो देखावटी मायाले फेरि के पनि हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। म त्यसमा त्यति विश्वास गर्दिनँ।
कतिको झस्किनुहुन्छ तपाईँ अब कतै टाढा जाँदा या त केही गर्दाखेरि ओहो मेरो घरमा केही भइरहेछ कि भन्ने कुरा कतिको केयर हुनुहुन्छ, कतिको फोन गर्नुहुन्छ सुटिङ गर्दाखेरि? म तपाईँलाई सोध्छु।
गरिरहनुहुन्छ, फोन गरिरहनुहुन्छ, जे होस् डेली हुन्छ कुराहरू चाहिँ, यहीँ भए पनि भइरहन्छ पनि।
त्यो अलिकति बाहिर सुटिङ हुँदाखेरि चाहिँ अलिकति माया पनि बढ्छ होला होइन दुईजना बिचमा?
हजुर।
कतिको मिस हुन्छ यमुनाजीको नानीलाई?
होइन, मलाई त साँच्चै सुटिङमा जाँदा त घर मिस हुन्छ हुन्छ, विशेष गरी चाहिँ म हुन त भन्न नहुने मान्छेले खन्चुवा भन्छ होला, म खानाले गर्दा त अझै धेरै मिस गर्छु,
त्यति मिठो बनाउनुहुन्छ यमुनाजीले?
त्यस्तै भन्नु पऱ्यो।
मिठो खानाको लागि पनि फकाउनै पर्ने रहेछ है।
मैले भन्दा उहाँले बनाउनुहुन्छ मिठो आफैले।
हो, तपाईँ आफै कुक गर्नुहुन्छ।
होइन, म आफै मिठो बनाउँछु, सुटिङमा त पकाउनु मिलेन नि त, अनि त्यो कारण पनि हो। अर्को कुरा चाहिँ एउटा कुरा के हुँदो रहेछ भने सबैले अनुभव गर्नुभएको छ, सबैलाई लाग्यो जति थकान भए पनि घरमा गएर एकछिन छोरीसँग हाँस्यो खेल्यो भने त्यो थकानहरू जाने, त्यो हिसाबले पनि मिस हुँदो रहेछ।
आफ्नो छोराछोरी भएपछि बुवा मम्मीको पनि औधी माया लाग्छ भनिन्छ होइन, कतिको मिस गर्नुहुन्छ बुवा मम्मीलाई चाहिँ?
अब मम्मी त हुनुहुन्न होइन, मेरो बिहेभन्दा अगाडि नै बित्नु भएको, बालाई म मिस गर्छु।
तपाईँहरू कतिजना सन्तान?
हामी दुईजना दाजुभाइ मात्रै, म भाइ, दाई हेटौँडातिरै खेती किसानी।
दाजु हुनुहुन्छ। तपाईँ भाइ कि दाइ? दाइ के गर्नुहुन्छ? खेती किसानी गर्नुपर्छ। बाबा चाहिँ दाइसँगै बस्नुहुन्छ। अब चाडपर्व त बिरलै रूपमा कलाकारहरूले मनाउन पाउलान् होइन, तपाईँ कतिको भाग्यमानी हुनुहुन्छ?
म पनि त्यति भाग्यमानी छुइनँ। म भनौँ न काठमाडौँ आइकन त अहिलेसम्म एक साल पनि छैन अहिलेसम्म,
छैन भनेपछि जहिले बिजी दसैँ
त्यस्तै आइपर्छ कता के गर्ने, सुटिङ कहिलेकाहीँ प्रोग्रामको लागि पनि हुन्छ।
सुटिङको होला होइन। देश बाहिर कतिवटा ठाउँमा नाटक लिएर जानुभएको छ या त फिल्म प्रमोसनको लागि या त प्रचारको लागि?
फिल्मको लागि भनेर त म अहिलेसम्म चाहिँ अस्ति हङकङ गएँ होइन, नत्र चाहिँ नाटककै लागि लगभग युरोपको धेरै देश गइयो, चाइना गइयो, मस्कोहरू गइयो, नर्वे, यही नाटकको दौरानमा।
नाटकको दौडानमा धेरै ठाउँ जानुभएको छ।
हजुर,
अब तपाईँहरूको समकालीन साथीहरू कमलमणि नेपाल, बलराज सापकोटा होइन, त्यस पछाडि सबैभन्दा बढी चाहिँ कमलमणि र तपाईँ नै होला होइन, नजिकको साथी जस्तो।
होइन, त्यो धेरै चाहिँ हामी लगभग भेट भइरहन्छौँ। अब सो साथीका हिसाबले त हामी गुरुकुलमा लोकेन्द्र भाइ भयो, सौगातै भयो, त्यो हामी सबै साथीहरू त हौँ, तर भेटघाटको हिसाबले व्यस्तताको हिसाबले कमल र मेरो घर एकैतिर पऱ्यो क्या आजकल चाहिँ।
लोकेन्द्र लेखक होइन,
ऊ पनि टोखातिर, म धापासी भएर कहिलेकाहीँ ल पख त सँगै जाउँ भन्ने हिसाबले पनि आजकल धेरै भेट चाहिँ कमल मणिसँग भइरहन्छ।
अब थुप्रै सिनेमाहरू सँगै गर्नुभएको छ होइन, अब हिजो अस्ति भर्खरै चचाउी पनि गरिराख्नु भएको छ, हङकङमा सुटिङ पनि भयो होइन, आर्यन सिग्देल यसमा मेन क्यारेक्टर हुनुहुन्छ हजुर, दुईजना चाहिँ हुनुहुन्छ।
हजुर, आर्यन र म। हजुर,
अब ठ्याक्कै मूलधारका नायकहरूसँग पनि अभिनय गरिरहनु भएको छ, सँगै थिएटरमा आएका साथीहरू पनि नायक हुनुहुन्छ, सँगै काम गरिराख्नु भएको छ, कति फरक पाउनुभएको छ दुईतिरको व्यक्तित्वहरूसँग काम गर्दाखेरि?
मैले अघि नै भने नि आफू गुनाह हुन्छ भने जस्तो मलाई असहज महसुस त भएको छैन होइन। अब कहिलेकाहीँ चाहिँ के हुने भन्दाखेरि बुझाइको लेभल चाहिँ अलिकति फरक हुने हो। अब उनीहरूलाई लाग्ला यसले के गरिरहेछ भनेर लाग्ला, मलाई लाग्ला यसले के गरिरहेछ भने अलिकति चाहिँ बुझाइमा चाहिँ मैले जस्तो थिएटरको साथीहरूसँग चाहिँ के गर्ने भनेर सल्लाह हुन्छ नि, उतातिर चाहिँ त्यति सल्लाह नहुने क्या, त्यो चाहिँ अलि
आर्यन सिग्देलसँग काम गर्दाखेरि कस्तो महसुस गरिन्छ?
सहजै भयो, राम्रै भयो भनौँ न।
सहज राम्रो हो।
हजुर,
अभिनयको हिसाबले आर्यन सिग्देललाई कतिको हेर्नुहुन्छ, कुन लेभलसम्म हेर्नुहुन्छ,
अब म त्यो लेभलमा भइसकेको पनि छैन र म अर्काको मूल्याङ्कन गर्न सक्दिनँ, म आफ्नो मूल्याङ्कन गर्न सक्छु। मैले कोसिस गर्नै छ, मैले अझै काम गर्न बाँकी छ, तर म अर्काको मेरो हिसाबले त आर्यनले एकदम राम्रो गरेको छ।
सल्लाह सुझाव कतिको दिनुहुन्छ श्रीमानलाई अब चलचित्रमा अभिनय गर्दाखेरि यहाँ चाहिँ यस्तो भयो भएन भनेर दिनुहुन्छ?
त्यस्तो खासै हुन्न, आइडिया हुन्न मलाई त्यति। अनि
तपाईँ चाहिँ फुल्ली वाइफै हो कि त्यस पछाडि टिचिङ गर्नुहुन्छ?
गर्छु। हजुर, बोर्डिङ। हजुर,
ए अस्ति भनिराख्नु थियो मलाई दाइले होइन, भाउजू चाहिँ जानुभएको छ भनेर भनिराख्नु भएको थियो। अब यो माया प्रेम होइन झाँगिरहेछ होइन, बढिरहेछ यो यात्रा निरन्तर रूपमा होइन। तपाईँ चाहिँ भोलाराज सापकोटालाई श्रीमान पाएर कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
खुसी छु उहाँलाई पाएर।
भनेपछि आज यो मिडियाको तौरबाट छोरी पनि सँगै हुनुहुन्छ, साँची राख्दै दाइले माया दर्शाउनु पर्ने भयो भाउजूलाई।
मैले अघि नै भने नि, अब त्यो हुन्छ नि देखावटी माया भनेर मान्छेले ए अगाडि चाहिँ एउटा कुरा चाहिँ अगाडि चाहिँ ए I love you बुढी, ए म तिमीलाई मिस गर्छु भनेर दुई चार दिन गर्नु र बाहिर नराम्रो गर्नुभन्दा आफू सही हिसाबमा बस्ने, त्यो I love you भनेर देखाउनै पर्छ भन्ने मलाई लाग्दैन।
दुई चार दिनको झमक झमक होइन। यमुनाजी श्रीमती पाएर कतिको भाग्यमानी ठान्नु?
एकदम म त एकदम उनले मलाई धेरै इन्करेज गरेका छिन् होइन, त्यो कारणले मलाई सहज पनि भइरहेछ, एकदम राम्रो पनि भइरहेछ। मलाई त एकदम भाग्यमानी नै ठान्छु।
अब धेरै कलाकारहरूको चाहिँ माया प्रेम नटिक्ने, विवाह गरेपछि नटिक्ने, भर्खरै पनि एउटा ताजा घटना भएको छ, छविराज ओझा र शिल्पा पोखरेलको यो जस डिभोर्ससम्मको केस पुगिसकेको छ। उहाँहरू बिचमा मनमुटाव भयो, यता सँगै मिलेर बस्न सक्नु भएन होइन। के भन्नुहुन्छ अब किन हुन्छ कलाकारहरूको लागि चाहिँ वास्तवमा समाजले हेर्ने दृष्टिकोण चाहिँ सही साबित भइदिन्छ त्यतिखेर जब चाहिँ कलाकारहरूको डिभोर्स भइरहेको हुन्छ। अनि यो कलाकारिता क्षेत्रमा गएर के गर्ने यस्तो त्यस्तो भनेर औँला उठाउनेहरूको लागि त अझै चाहिँ त्यो चाहिँ न्यु भयो नि होइन।
त्यो त न्यु भयो, उनीहरूले भन्ने बाटो पाए होइन। अब म उहाँहरूको व्यक्तिगत जीवनमा जान्न चाहन्न, म हरेक मान्छेको व्यक्तिगत जीवन चाहिँ भन्न चाहन्छु, किनभने इमान्दारिता, मैले मसँग गर्ने इमान्दारिता, उनले उनीसँग गर्ने इमान्दारिता र हाम्रो विश्वासको कुरा छ नि, यो विश्वासको कुरा नटुटेसम्म के पनि नराम्रो हुँदैन जस्तो लाग्छ क्या। त्यसको लागि एकजना मात्र होइन, दुवैजना बराबर हकदार हुन्छन् जस्तो लाग्छ मलाई।
कलाकारहरू बढी शङ्कालु हुन्छन् भनेर भनिन्छ, कतिको शङ्कालु हुनुहुन्छ,
म त्यस्तो शङ्कालु छुइनँ म।
कतिको शङ्कालु भेट्नु भएको छ आफ्नो साथीभाइ इष्टमित्र जो कलाकारहरू छन्?
यस्तो यो कस्तो हुने रहेछ भने सकेसम्म कहिलेकाहीँ चाहिँ मलाई एकदम भाग्यमानी किन महसुस गर्छु भने मैले मेरै आफ्नै पेसाको मान्छे बिहा गरिनँ होइन। कस्तो हुने भने मैले धेरै साथी, मेरै साथीभाइहरूको नि धेरैको खटपट देखाएको छु, कतिको सम्बन्ध विच्छेदै पनि भएको छ, किनभने एउटै पेसामा काम गर्छन्। अनि सुरुमा माया गर्दाखेरि चाहिँ धेर लामो उदाहरण दिनै पर्दैन, लभ गर्ने बेलामा चाहिँ म मैतीदेवी चोकमा छु भने अनि तिमी कहाँ भने म अनामनगर, तिमीलाई आउन कति बेर लाग्छ भने 15 मिनट लाग्छ भन्दा ऊ 5 मिनटमा आइपुग्छ। त्यही मान्छे बिहे गरेको पर्सिपल्ट चाहिँ कति कहिले आइपुग्छ, आइहाल्छु के भन्छ, 2 घन्टापछि आइपुग्छ, त्यहीँबाट सुरु हुन्छ क्या जस्तो लाग्छ क्या।
सानसानो सानसानो कुराहरू पनि केयर गर्नु पऱ्यो होइन, कि बुझाउन सक्नु पऱ्यो होइन।
के बुझाउन सक्नु पर्यो, जस्तो सबैको काम हो, ऊ पनि काममा होला नि त भनेर जिम्मेवारीको हिसाबले हेरिदियो भने त्यो काम सजिलो होला। अब एकले अर्कालाई शङ्का गर्ने भए त के ठिक छ र, होइन। काम राम्रो भएको छ, यो धेरै कुरा अहिले चाहिँ म के भन्न थालेँ भने नि, पहिला म के भन्थेँ भने काम ठुलो कुरा भन्थेँ, काम ठुलो कुरा होइन रहेछ, फिल्म बनाउनु मात्रै ठुलो कुरा होइन रहेछ, बेच्नु ठुलो कुरा रहेछ। तपाईँ मलाई कति फिल्म
बिक्री कुन तौरले हुन्छ भन्ने कुरा पनि हो।
हो त्यो हिसाबले हुन्छ। मैले खेलेको फिल्महरू, अति मिहिनेत गरेको फिल्महरू यो फिल्मले चाहिँ ल भनेको पनि अब कहिले मार्केटिङ हुँदैन, कहिले के हुँदैन, त्यो कारणले नचलेको घटनाहरू छ नि त। अनि यहाँ त फेरि पोलिटिक्स पनि हुन्छ नि त, त्यो कारणले पनि फिल्म राम्रो बनाएको छ, तर भोलि हेर्नु पर्ने त अडियन्सले नि, अडियन्स आइदिएनन् भने कसरी हुन्छ त।
बर्फी पछाडि त्यस्तो अफरहरू केही आएन सिनेमामा?
बिचमा एउटा अफर आएको थियो पनि, हुने भएको पनि थियो, त्यो हुन सकेन। अहिले फेरि अस्ति कहिले वैशाखको लागि भनेर आएको थियो एउटा, त्यो पनि अब नोभेम्बरतिर भनेर सरेको छ, के हुन्छ थाहा छैन मलाई।
नेपाली कलाकारहरूलाई त्यहाँ जस्तो रणवीर कपुर खेलेको सेटमै तपाईँले काम गर्नुभएको छ, फिल्मको युनिटसँग काम गर्नुभएको छ, नेपाली कलाकारहरू नेपाली अर्थात् नेपाली कलाकारहरू अर्थात् नेपाली त्यो कतिको चाहिँ रेस्पेक्ट पाउनु भएको छ त्यो सिनेमा गर्दाखेरि?
हजुर, हिन्दी फिल्म गर्दा त मलाई एकदम सबैले सबै हिसाबले एकदम राम्रो व्यवहार गर्नुहुन्थ्यो एकदम।
भोलाराज सापकोटाले चाहिँ अब के पनि हल्ला सुने त्यतिखेर पनि गुरुकुलमा काम गर्दा गर्दै सिनेमा गरेर चाहिँ राम्रो पैसा आर्जन गरेर काठमाडौँमा घरसम्म किन्न सफल भएको कलाकार, हिन्दी फिल्म खेलेर एउटै सिनेमाले घर किनेको कलाकार भनेर भनिन्थ्यो। त्यो कतिको हल्ला तथ्य सत्य हो?
त्यही हल्ला, त्यो चाहिँ हल्ला कस्तो भनेदेखि रेका कुरा बढी हो, त्यो कुरा के अरे सत्य होइन।
मध्य मानेश्वरमा चाहिँ घर बनाउनु भयो होइन?
होइन घर हो, म घरमा त बसेको थिएँ तर घरबेटीको घरमा।
घरबेटीको घरमा बस्नु यो हल्ला नि मिथ्या,
हजुर, मिथ्या एकदम हल्ला हो। होइन, मैले त्यो बेलामा नेपाली फिल्मभन्दा एकदम राम्रो पैसा पाएको हो, नेपाली फिल्मको एकदम स्टारले लिने भन्दा डबल पैसा पाएको हो होइन, तर घरै किनेको चाहिँ होइन, अलिअलि टाकन टुकन केही केही त्यो त भइहाल्छ।
जग्गासम्म चाहिँ किन्नुभयो, केही गर्नुभयो, किन्नुभयो होइन?
हजुर,
विवाह पनि त्यस पछाडि गर्नुभयो
होइन होइन, विवाह हुँदा हुँदै म अडिसन दिन गएको हो होइन,
भनेपछि त यमुनाजी त लक्की साबित भएर आउनु भएको रहेछ त जीवन।
बिहे गरेपछि अडिसन दिन गएको हो म होइन। हो,
त्यस पछाडिको निरन्तर सफलता छँदैछ।
सफलता छँदैछ,
मेहनत कतिको जरुरत छ सफलता पाउनु?
मिहिनेतै भएन भने त सिद्धियो नि होइन र। हजुर,
अब ठ्याक्कै एउटा सिनेमा नै बोकेर हिँड्ने आर्टिस्टको लागि त पैसा पनि महत्त्वपूर्ण कुरा होला होइन? कतिको डिमान्डेड हुनुहुन्छ, कतिको डिमान्ड गर्नुहुन्छ,
त्यो त अब काम हेरेर डिमान्ड गरिएन भने त बाँच्न सकिँदैन नि त। अब अहिले पनि त्यही 56-57 सालमा फर्किने हो भने त अब बाँच्न गाह्रो छ नि, किनभने काम अनुसार आफूले गर्ने काम अनुसार त अब त म यतिको काम गर्न सक्छु भने हुन त आफ्नो कामबाट कहिल्यै सन्तुष्टि हुँदैन, लगभग उहाँहरूलाई चित्त बुझाउन सक्छु भने त्यही अनुसारको डिमान्ड त गर्नै पर्छ।
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु,
पैसा पनि राम्रै कमाइराख्नु भएको छ।
ठिकै कमाइरहेको छु। अब राम्रो भन्नाले अब कस्तो छ भनेदेखि तपाईँलाई थाहा छँदैछ हाम्रो वातावरण कस्तो छ भनेदेखि एक्टिङै गर्दैन तर हाइट छ, ज्यान चिटिक्क छ भने त्यसलाई बढी पैसा दिने हुन्छ, जो मेहनत गर्छ त्यसलाई चाहिँ खासै पैसाको कुरा हुँदैन। र पनि म चाहिँ आफूले बार्गेनिङ गरेर पैसा लिएर मात्रै गर्छु।
अब यो नयाँ तपाईँले हाइट छ एक्टिङ गर्दैन भनेर भन्दाखेरि अहिलेका नयाँ हिरोहरूलाई इङ्गित पनि हुनसक्छ तपाईँको भनाइ होइन?
होइन, मैले त्यो भन्न खोजेको त्यो नयाँ आएको पनि नहुन सक्छ। एउटा कुरा त्यो के हुन्छ भने मेहनत जरुरी छ होइन, अनुहार मात्रै जरुरी होइन होला, अनुहार पनि बिक्ला, तर मैले भन्न खोजेको चाहिँ काम महत्त्वपूर्ण हो कि होइन भन्ने मात्र मजा भएन नि।
मजा भएन,
मैले त्यो भन्न खोजेको, अर्कै मजा हुन्छ, मैले त्यो भन्न खोजेको।
सुशासन भयो भने अर्कै मजा आउँछ।
मैले कसैलाई आरोप लाउँदिनँ, मेरो आरोप अरूलाई आरोप लगाउने हैसियत पनि छैन। म
कहिलेकाहीँ त त्यो त्यस्तै कलाकारहरूले धेरै डिमान्डहरू गरिराख्दाखेरि यति पैसा पाए अरे भन्दाखेरि समाचार आइराख्दाखेरि रियालिटी बेसमा जाँदाखेरि या होइन होइन बा हल्ला मात्र फिजाएका हुन् कि या त जे भए पनि पैसा पाएँ भन्दाखेरि चाहिँ एउटा राम्रो अभिनयको दमदार क्षमता भएको व्यक्तित्वहरूलाई थोरै पारिश्रमिकमा काम गर्दाखेरि कस्तो लाग्दो रहेछ?
त्यो चाहिँ नेचुरल नै नराम्रो त लागि नै हाल्छ, किनभने एउटा कुरा फेरि अर्को कुरा नि छ, यो फेरि त्यो हल्लाको पछाडि सबै मिडियालाई म दोष दिन्न, केही मिडियाहरू चाहिँ जस्तो चाहिने भन्दा तपाईँ एउटा फिल्मको प्रमोसनमा भनौँ न प्रिमियरको बेला जानुहुन्छ भने तपाईँ कस्तो बेला भनौँ न राम्रो काम कसले गरेको छ भनेर हाइलाइट गर्नुहुन्छ कि त्यहाँ को मान्छेको हाइप कति भनेर गर्नुहुन्छ, त्यो म कुरै बुझिरहेको छैन कि यो पछिल्लो परिस्थिति चाहिँ काम राम्रो गरेर हुने हो या अरू कुराले हुने हो भन्ने कुरै बुझेको छैन। म अन्यलमा छु भन्दा नि भयो।
तपाईँले यस्तो गुनासोहरू घरमा गरेको सुन्नु भएको छ कि छैन त? जस्तो कामको मूल्याङ्कन छैन, खालि अब यस्तै त्यस्तैको मात्र मूल्याङ्कन हुन्छ भनेर गुनासो पक्रेको सुन्नु भएको छ एउटा?
त्यस्तो गर्नुहुन्न मसँग त्यति।
त्यस्तो गुनासो पक्रिनु भएको छ। आज चाहिँ ल सम्भवतः मिडियामा हामीले तपाईँको चाहिँ श्रीमती या छोरीलाई पहिलोचोटि देखायौँ होला होइन, यो सौभाग्य पनि प्राप्त भयो हाम्रो लागि होइन। अब दाइको निरन्तरता सदैव निरन्तर रहिराखोस्, तपाईँको टिचिङ पेसा पनि राम्रो रहोस्, एउटा लक्की चाम बनेर आउनु भएको छ भोला दाइको होइन। अझै राम्रा राम्रा काम गरेर जाने दिन बाँकी नै छ, अझै काम गर्न बाँकी छ। यो निरन्तरता सदैव यो जोडीको निरन्तरता रहिरहोस्। तपाईँहरूलाई शुभकामना। समय दिनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सम्झेर यत्रो समय दिनुभयो। बुढा र बुढी त पहिला पनि भएको थियो, बच्चासहित पहिलोचोटि भनौँ न हामी सबै परिवारसँगै यो इन्टरभ्यू दिने मौका, हाम्रो कुरा राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।
धन्यवाद।
नानु।
Thank you.